पोखरी। सलराइट गाइस, अहिले हामी धम्पुसको के भन्छ यसलाई पोखरीमा छौँ। के हो यो, कुन पोखरी हो यो? यहाँ के लेख यो, यहाँ के हो, यहाँ फोहोर फाल्न मनाइ छ। ल ठिक छ। अनि अलरेडी भैँसीले चुल्को हानिसक्यो त। त्यो त देखिन्छ त। माछापुच्छ्रेको नजारा। हामी यहाँ छौँ।
माथिको यसो काटेर राख भन्दा माथिको हान्नुपर्छ अनि बल्लको
मामा केही भन्नु त दुई शब्द।
मैले अहिले केही भन्न चाहिनँ।
चाहिएन।
भर्याङ उक्लिँदैछौँ। भर्याङ उक्लिँदैछौँ। धम्पुसको विशेष यो पहिला चाहिँ
नरेश सर धम्पुस स्टेप, हामी अहिले स्टेपमा हो।
कति स्याहाँ हुन लाग्यो।
लोकल कुखुरालाई म 5000 त भन्नु
थाक्यो, कति चिसो हो।
लाली
बाघ त आउन्न नि। ओ कालिज हो, कालिज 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 भागे यार। अँ ऊ त्यहाँनिर थियो।
जङ्गली कालिज।
खानेपानीको ट्याङ्की।
धम्पुर भन्ने।
100वटा सिँढी छ त्यहाँसम्म। माथिसम्म कति छ? माथिसम्म कति छ होला? कति चिसो हो यो, यो कति चिसो छ। ओह मामा, मामा फेरि रनिङ चलिसक्यो। 150 यहाँसँग 150। खोइ हो र, फर्किनु है त। आ हो र, कालिज पोथी कालिज रे। मार्न त पाइन्न होला है। ल दाइ त आउनै सक्नु भएन। स्याहाँ खतरा जङ्गल रहेछ यार।
स्कुटर जस्तै।
200 है गाइस, 200वटा सिँढी हामीले पार गरिसक्यौँ। अब कतिवटा सिँढी छ भन्ने कुरो माथि नै गएपछि थाहा हुन्छ। हिँड्दै जाउँ, चढ्दै जाउँ, स्याहाँ गर्दै जाउँ, जान चाहिँ जाउँ। सही रहेछ ल, एकदम आनन्दको पिस। कहाँ त्यहाँ रहेछ 250 अनि त सिँढी नै बवाल रहेछ त धेरै। ए यहाँ 250 यहाँ गाह्रो छ, रमाइलो पनि छ।
टावर देख्न सक्नुहुन्छ कति, एक तला, दुई तला, तिन तला, तिन तला रहेछ ल। यहाँबाट कहाँ हो नि यार पारीको हैट। ल हामी चाहिँ अब सिँढी चढ्न लाग्छौँ है त, यो धरहराको भ्यू टावरको। यहाँबाट फेरि हिमाल खतरा देखिँदैछ। ल है त, ल माकडा फेवातालै देखिँदैछ त यार, यहाँ त फेवातालै देखियो त अनि।
कहाँ छ
ऊ
हो र? यहाँ
फेवातालै देखिँदैछ त।
फेवाताली यहाँ
ल है त माथि जाउँ है त।
रहेछ। पानी लिएर त आउनु
ओए माछापुच्छ्रे हिमाल है गाइस।
हात्ती नै सुस्को हिमाल हिमाल हिमाल।
र आयो त्यो चाहिँ काँडे, होइन काँडे होइन, नौडाँडा, नौडाँडा है गाइस, त्यो चाहिँ नौडाँडा। उतापट्टि अब त्यो उताको सराङकोट भइहाल्यो। यो यहाँबाट फेवाताल नै देख्ने रहेछ। यता सरर गयो भने काँडेतिर पुग्छ भने अब यहाँबाट सही देखिँदो रहेछ क्या। माछापुच्छ्रेको पछाडिपट्टिको माछा नि देखिन्छ, माछा अरे पुच्छर। ल हाम्रो गोर्खाबाट देखिने हिमाल है गाइस, त्यो सायद मनास्लु है, त्यो गोर्खाबाट देखिन्छ, हाम्रो घरतिरबाट अगाडि देखिने हिमालय हो। ल उहाँ उताको हिमाल यहाँबाट देखिन्छ। आउनुभयो। ल अहिले चाहिँ हामी एकदम टप फ्लोरमा छौँ है गाइस। उफ, ओए सयो, यहाँ त झन् अर्को हिमाल देखिँदो रहेछ यार। यो कुनामा लुकेको हिमाल के हो यो है?
ए अँ यार,
यताको हिमाल देखिँदैछ
अर्को हिमाल नै रहेछ यार पोखरामा।
पोखरामा होइन, पोखराबाट देखिने।
त्यस्तो चाहिँ ठाउँमा त कसले हुन्छ
ल देख्न सक्नुहुन्छ दामी। ल यहाँबाट दामी देखिँदैछ क्या, ऊ कोर्चा सोर्चा पनि देखिँदैछ त्यहाँबाट।
बस्ने ठाउँ बनायो भने के
अनि हामीले चाहिँ माथिको टावर हेरेर भ्याइसक्यौँ गाइस है। टावरको भ्यू नजरा, माछापुच्छ्रेको नजरा हेरेर फर्किँदैछौँ ओह्रालोमा। हामी ओह्रालोको यो कतिौँमा सिँढी आइपुग्यो, 150मा आइपुगेछौँ। 150 स्टेपमा अब हामी डाउन हुँदैछौँ है त। र पानी ट्याङ्की रहेछ यहाँनिर नि, घाम डुब्न लागिसक्यो क्या। ओए जङ्गल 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 जङ्गल। ल माछापुच्छ्रेको भ्युज है गाइस, खत्रै भ्युज। ल फर्किँदाखेरिको खत्रै घाम डुब्न लागेको खत्रै भ्युज देखिँदो रहेछ। ल ओए अब हामी चाहिँ बिस्तारै फर्किने क्रममा छौँ।
या।
ताल के हो, यो तालको नाम के हो मामा?
यो तालको नाम आइ ताल त होइन नि
वाटर रिफ्लेक्सनले यहाँबाट उठ्छ रहेछ।
ल साला भेनाको त्यहाँ फोटो सेसन भइरहेछ। यो चाहिँ
मामा?
हामी के गर्ने हो? हामी के गर्ने हो? हामी के गर्ने हो? के खाने छ र? बुझेन, म बुझौँ। बुझ्नु, मैले त्यही भन्नु के छ खै त्यहाँ बुझ्नु के छ? महँगो होला दिदी है।
त्यस्तो खासै महँगो छैन भाइ।
ठिकै छ, त्यति साह्रै छैन।
हजुर, कुन चाहिँको?
एसियन चाहिँ बुनिरहेको यो।
ए हो, त्यो बुनिरहेको चाहिँ 1850।
के छ? जुन के जुन ए
फ्ल्यास लाइट हाल्नु न,
मेरा प्यास लागेको छैन।
ल ल हामी ए ल त्यो भिडियो हो।
भिडियो फ्ल्यास लाइट गऱ्यो।
हामी फर्किन लागेको हो गाई चाहिँ, हामी फर्किन लागेको।
गाई आएर हामी फर्किन आयौँ अब, आएर हामी फर्किन आँटेको हो।